हेलो साथीहरू, सम्पूर्णमा मेरो नमस्ते अनि स्वागत छ नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ हजुरहरू त सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु अहिलेसम्म है। एकदमै दसैँको रमझम रमाइलो, एकदमै रमाइलो भइराखेको छ अनि हजुरहरूकोतिर पनि एकदमै रमाइलो भइराखेको होला भन्ने आशा राखेको छु। अनि भोलि भाइटिका, सरी भाइटिका भन्छु कि दसैँको टिका है। त्यसैले म मका भाँच्न लागेको छु। मका भाँच्ने भन्दा पनि यहाँ मका त भाँचिसकेको थियौँ, नल्ठा काट्ने बाँकी रहेको थियो। नल्ठा काटिसकेर चाहिँ म माइत जाने तयारीमा छु साथीहरू। अनि विशेष गरी त सबैजनालाई बडा दसैँको शुभकामना भन्न चाहन्छु है त। अनि म चाहिँ अब यहाँ नल्ठा आधी काटिसकेको छु मैले त्यहाँ। भिडियो स्टार्ट गरौँ न त भनेर चाहिँ मैले भिडियो सुरु गरेको छु। भिडियोलाई चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर एकदमै सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसैले म अब चाहिँ यहाँ म नल्ठा काट्न सुरु गर्छु है त साथीहरू। सिमी छ क्या साथीहरू, त्यही भएर यस्तो झ्याउ छ नि है। यस्तो सिमी छ क्या, सिमी छ पुरै। अब सिमी पनि टिप्नु पऱ्यो त है दाल खानालाई। सिमी छ, गोजा भरिसकेको थियो यहाँ सिमीले।
मेरो
यो हुँदैन क्या, राख्ने यति फेरि। यो सिमीले गर्दा एकदमै झ्याउ छ क्या साथीहरू यहाँ। मकैमा सिमी अलिअलि तरकारी खाने हुन्छ भनेर राखेका हुन्छन्, अनि झ्याउ हुन्छ क्या मका भाँच्ने बेला। काम झ्याउ त के हुन्छ र, काम ढिला हुन्छ। अब छिटो छिटो गरौँला भने बेला हुँदैन नि त। त्यही भएर यहाँ गोजा टन्नै भएर फेरि यहाँ यस्तो भएर फेरि गाह्रो छ। बाख्राले काँक्रो खाले त अन्त।
छ
अनि साथीहरू, तपाईँहरूकोतिर त के कस्तो छ, कामकाज सकिएको छ कि छैन है? हाम्रोतिर त कामकाज कहाँबाट सकिनु है गऱ्यो, अब यति हो, थोरै बाँकी रहेको छ। भोलि माइत जाने भनेको अब यति काम भ्याएर चाहिँ जानुपर्छ है। भिडियोलाई चाहिँ एकदम अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। धेरै आशा राखेको छु मैले हजुरहरूले हेर्नुहुन्छ भन्ने। अनि मेरो युट्युब च्यानललाई पनि सबैजनाले
करेला मम्मी
सब्सक्राइब गरिदिनु होला है।
करेला के चाहिँ तल्लो फालिदिउँ न।
यो कस्तो झ्याउ छ कि यो सिमी भएन, बाख्रालाई हाल्दैछ घाँस गद्दो पनि काटिने यस्तो काम छैन यस्तो त।
अरू के काट्ने हो त?
सबै करेला गद्दु यसैमा लगा न, कम त झ्याउ छैन क्या, हुँदैन।
फाइनली साथीहरू मैले चाहिँ नल्ठा काटिसकेको छु है। म चाहिँ अब घरमा गएर खाना पकाउनु पर्यो नि त, खाना पकाएको छैन मैले, 8 बजिसक्यो। किनभने अब बाख्रालाई घाँस काट्दा, बाख्रालाई यताउति गर्दाखेरि टाइमै पुग्दैन क्या। अनि अब थोरै नल्ठा थियो, त्यो पनि काट्नु पर्यो भनेर काट्न लागेको। अब म भोलि माइत जाँदैछु नि त, त्यही भएर अब गर्ने मान्छे पनि कोही हुँदैन, एक्लै जिन्दगी यस्तो छ, के गर्नु, गाह्रो छ है। म यहाँ चाहिँ अब तरकारी पनि खासै केही छैन क्या। अब दसैँ आएको छ, मासु पनि छ छन त, के मासु अब तरकारी अलिकति मलाई त त्यो मासुभन्दा नि तरकारी राम्रो लाग्छ। त्यसैले म चाहिँ यहाँ फर्स्ट सुरुमा त हाम्रो बारीमा फलेको खुर्सानी टिप्न आएको छु साथीहरू। यो हाम्रो घरमा यस्तै किन फल्छ क्या, काँक्रो पनि यस्तै फल्याउँथ्यो, त्यही पनि कुहिएर सक्यो, फल्दै फल्दैन। खुर्सानी पनि यस्तै फल्या साथीहरू। आमा नि किराले खाइदिँदो रहेछ कि क्या हो, हेर्नु त साथीहरू किरा, आमा के किरा हो यस्तो, यो किराले खाउँदो रहेछ के, त्यही भएर त यस्तो हुने रहेछ बाबै। म चाहिँ खुर्सानी टिप्छु है। अब खुर्सानी नराखुन्जेल त तरकारी खानै मन लाग्दैन क्या मलाई पनि होइन, सबैलाई यस्तै मनपर्छ होला विशेष खास गरी है। अनि मैले चाहिँ खुर्सानी टिपिसकेको छु, यस्तो यति भए पुग्छ मलाई है। अनि त्यस पछाडि यहाँबाट यस्तो सानो रहेछ कि यो भाटा पनि फल्दैन, अब यसलाई पनि टिपेर लैजान्छु म, थोरै आलुमा मिक्स गर्छु है। अनि मैले सिमी टिपिसकेको छु, हल्का सिमी मिसाउनु पर्छ। यहाँनिर हाम्रो हजारी कस्तो राम्रो फुलेको छ आमै नि, ए मेरी आमै नि, कति राम्रो फुलेको छ। तर यहाँनिर अब के को गरी खानु त, पहिला तल बाँदरले खाइदियो, अनि यहाँ चाहिँ यो चराले खाएको हो कि मुसाले खाएको हो, मान्छेलाई त खानै नदिने भयो। आमा कति राम्रो फलेको छ हेर्नु त, हजारी फुलेको क्या, यस्तो राम्रो फुलेको छ। जम्मी डाला शिर फुले मैया, ए तिमीलाई किन्दिउँला पछ्यौरी नयाँ नयाँ, ए तिमीलाई किन्दिउँला पछ्यौरी नयाँ नयाँ। कस्तो राम्रो कलर छ आमा हजारीको। मेरी आमै कति राम्रो हो हजारी फुलेको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। एकदमै अब राम्रो त भिडियो बनाएको छैन, मलाई बोल्न नि आउँदैन है, बिस्तारै बिस्तारै सिक्दै जान्छु नि त बोल्दा पनि। त्यति धेरै नआउने त होइन, तर अलिअलि आउँछ। भिडियो बनाउन चाहिँ फुल आउँदैन मलाई। अनि हेर्नु त साथीहरू, आमै नि कस्तो राम्रो हजारी हो, एहे कति राम्रो हजारी। सरारारा लगाएर म हजुरहरूलाई हाम्रो घरको वरिपरिको सिन एकचोटि देखाइहाल्छु है त, यो हजारीको फुलसँगै सरारारा लगाएर हेर्नुहोस् त साथीहरू, आमा नि ओ my God. अनि त्यहाँबाट आयो हाम्रो घर, हेर्नुहोस् हाम्रो घर यही हो। अनि यस्तो राम्रो छ। म यो हजारी लगाएको एउटा टिकटक बनाउँछु साथीहरू, यस्तैमा मलाई राम्री भएर टिकटक बनाउन फुर्सद भन्ने हुँदैन र कहिलेकाहीँ त अब है वरपर जाँदाखेरि टिकटक राम्रो भएर नि बनाइहाल्छु है, त्यसैले। अनि साथीहरू ल त साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है। मैले हजुरहरूको एकदमै आशा राखेको छु, किनभने सपोर्ट गर्नुहुन्छ भन्ने कुरा। अनि त्यस पछाडि आजलाई यत्तिकै, फेरि अर्को भिडियोमा भेट्नेछौँ र अर्को भिडियो बनाउँदै जानेछु। अझ राम्रो राम्रो भिडियोहरू बनाउँदै जान्छु। अब भर्खर सुरुवात त हो होइन, सिकेको पनि छैन त्यति धेरै, एडिट गर्न नि सक्दिनँ भन्दा पनि म सिक्दैछु, हेर्दै सिक्दै गरिरहेको छु है। त्यसै गरी अब बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त। हवस् त, लभ you all साथीहरू।